निर्देशक सुदर्शन थापाको केस सर्वोच्च अदालतमा पुगेर फेरि बल्झिएको छ भने यता जेरी अनटपमा अनमोल केसी र आँचल शर्माको वर्कसप सुरु भयो। पछिल्लो समयमा फिल्म प्रसाद दुईका निर्देशक सुदर्शन थापा सहित तीनजनाले 1 करोड 50 लाख ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। बौद्धस्थित प्रहरी वृत्तले तीनजना विरुद्ध अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलले प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा अदालतमा मुद्दा दर्ता गराएको हो। यो मुद्दामा सुदर्शन सहित फिल्मका सम्पादक मिलन कुमार श्रेष्ठ, डिजिटल अधिकार खरिदकर्ता ओमप्रकाश अग्रवाललाई पनि प्रतिवादी बनाएको छ। प्रहरीले यसअघि नै सुदर्शन र ओमप्रकाशलाई पक्राउ गरेर हाजिरी जमानीमा छाडेको थियो। फिल्म प्रसाद दुईका निर्माता सुदर्शन बस्नेतले दिएको उजुरीको आधारमा यी तीन विरुद्ध मुद्दा दायर भएको हो। फिल्मका निर्देशक र थापा, सम्पादक श्रेष्ठ, एसओआर डिजिटलका प्रमुख अग्रवाल फिल्मका निर्मातालाई कुनै पनि जानकारी नदिई फिल्मको एउटा फाइल आफूसँग राखेको र फिल्मको ट्रेलर बिक्री वितरण गरेको भन्दै निर्माता बस्नेतले 1 करोड 50 लाख क्षति भएको भन्दै उजुरी दिएका हुन्। यस्तै निर्मातालाई जानकारी नै नदिई एसओआर फिल्म डिजिटल वा रिलिज गरेको अमेरिका, अस्ट्रेलिया, दुबई, कतार लगायतका चाहिँ मुलुकहरूमा पनि निर्मातासँग सल्लाह नै नगरी बिक्री गरेको आरोप लगाएको छ। उनीहरू विरुद्ध 1 करोड 50 लाख रुपियाँको बिगो क्षतिपूर्तिका लागि साथै 7 वर्षसम्मको कैद माग दाबी पनि गरिएको छ। साउनको 1 गतेबाट छायाङ्कनमा जाने तयारी भइरहेको र फिल्मका लागि जेरी अनटपको लागि निर्माण पक्षले यति बेला वर्कसपमा जुटेको छ। जापानबाट फर्किएपछि फिल्मका नायक अनमोल केसी पनि फिल्मको वर्कसपमा जुटेको हुन्। यो फिल्ममा चाहिँ नायक अनमोल केसी, नायिका आँचल शर्माले पनि पहिलो पटक सहकार्य गर्दै छन्। फिल्ममा नायिका आना शर्मा पनि मुख्य भूमिकामा छिन्। आना फिल्म एक्टरको लागि छायाङ्कनमा व्यस्त भएकोले यसको चाहिँ वर्कसपमा पनि जोडिएकी छैनन्। सरोज नेउपानेको निर्माणमा तयार हुन लागेको यो फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। त्रिकोणात्मक प्रेम कथामा निर्माण हुन लागेको यो फिल्मलाई यही वर्ष नै रिलिज गर्ने तयारीमा निर्माण पक्ष गरेको छ। फिल्म फर्की फर्की चलेपछि उत्साहित देखिएका अनमोल र सुयोगले यो फिल्मलाई अझै पनि बलियो बनाउने दौडमा छन्। आँचल पनि यो फिल्ममा चाहिँ आफ्नो भूमिका लिएर निकै उत्साहित भएकी छिन्। पछिल्लो समयकी सर्वाधिक व्यस्त नायिका आँचल शर्मा जेरी अनटपमा अनुबन्धित भएकी छिन्। निर्माण पक्षले नायिका आँचल शर्मा बीच शुक्रबार कागजी सम्झौता भएको थियो। यो सँगै फिल्मका मुख्य कलाकारहरूको लाइनअप पनि पुरा भएको छ। यो फिल्मको लागि शीर्ष भूमिकामा नायक अनमोल केसीले काम गर्दैछन्। अनमोलसँगै फिल्ममा नायिका आना शर्मा पनि फाइनल भइसकेकी थिइन्। नायिका आँचल शर्माले फिल्मको कथावस्तु पढेपछि आफू काम गर्नका लागि उत्साहित भएको बताइन्। फिल्म साइन गरेपछि आँचलले दर्शकले यसपटक आफूबाट एउटा विशेष फिल्म बनाउने तर्क गरिन्। अनमोल र आँचलले पहिलो पटक चाहिँ पर्दा सेयर गर्न लागेको हुन्। एकसाथ काम गर्न पाउँदा आँचल र अनमोल दुवै उत्साहित भएका देखिएका छन्। फिल्मका निर्माता सरोज नेउपानेले आँचलको मागको कथा अनुसार फिल्म नै अनुबन्धित भएको बताएको छ। यो फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्दैछन् र सुयोगले निर्देशन गरेको फिल्म फर्की फर्कीमा हालमा रिलिज भइसकेको छ। यो फिल्मको लागि सफलताबाट उत्साहित भएका सुयोग र जेरी अनटफलाई पनि अझ विशेष बनाउने बताउँछन्। यो फिल्मको लागि छायाङ्कन लुक्ला, मुस्ताङ, काठमाडौँमा हुनेछ। असारको 6 गतेबाट छायाङ्कनमा जाने फिल्मका क्रिएटिभ निर्माता रोहित अधिकारी हुन्। फिल्म निर्माणमा सरोज जस्तै जसँगै दीपक भण्डारी पनि जोडिएको छन्। अन्यास्था फिल्म र भण्डारी मल्टिप्लेक्सको ब्यानरमा यो फिल्मको लागि निर्माण हुने भएको छन्। त्रिकोणात्मक प्रेम कथामा यो फिल्म निर्माण हुन लागेको छ। पछिल्लो समयमा फिल्म पुजार सार्कीले सुखद कमाई गरिरहेका हुँदा उत्साहित भएका नायक पल शाहले नेपाली फिल्म क्षेत्रले फड्को मारिरहेको बताएका छन्। मङ्गलबार मध्यरातमा काठमाडौँको एफयुएक्स वा हलमा पुगेर नायक शाहले दर्शकसँग बसेर साक्षात्कार गरेका छन्। रातको 10:30 बजे सो हाउसफुल भएपछि शाह निर्देशक दिनेश राउतको साथमा हल पुगेको उनले नेपाली फिल्मको लागि फड्को मारिरहेको सुनेको छ। उनले पनि निकै हाइपमा कमाएका विदेशी फिल्महरू मात्र मध्यरातमा चलेको थाहा थियो, तर नेपाली फिल्मलाई पनि दर्शकले यो खालको चाहिँ माया दिनुभएको छ। निकै खुसी लागेको छ। नेपाली फिल्मले फड्को मारिरहेको अनुभूति भइरहेको उनले जानकारी दिनुभएको छ। यता फिल्मका निर्देशक दिनेश राउतले पनि आफूहरूको लागि फिल्म सफल भइसकेको भन्दै खुसी व्यक्त गरे। उनले भने, मलाई पनि मैले बनाएको फिल्म व्यावसायिक र समीक्षागत रूपमा नै सफल होस् भन्ने लाग्छ। यस पटक दुवै भएको छ। जेठको 10 गतेबाट रिलिज आएको यो फिल्मको लागि दर्शकको लागि उच्च साथ पाइरहेको छ। विकास सुवेदीको लेखनमा तयार भएको यो फिल्म आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ।
भोलि शुक्रबारदेखि रिलिजमा आउन लागेको यो फिल्म दानवीले पनि देशभरका लागि मल्टिप्लेक्समा 106वटा सोच पाएको छ भने रूपेश तामाङको निर्देशनमा तयार भएको यो एक्सन प्रधान यो फिल्मलाई प्रमुख मल्टिप्लेक्स हलहरूमा राम्रो सोच उपलब्ध गराएका छन्। क्युएफएक्स र चेनमा यो फिल्मको लागि उपत्यकामा चाहिँ 16 र मोफल्समा 31वटा सोच दिएको छ। यस्तै वान सिनेमाजमा चाहिँ नयाँ बानेश्वरमा कालीमाटी गरेर 7 सोच, आइएनआई चेनमा चाहिँ 12 सोच दिएको छन्। फिल्मलाई चाहिँ एफक्युएक्स र बिएसआर र बिग म्युजिक र सुखद सोच पाएको छन्। म सफलको लागि फिल्ममा 55वटा सोच पाएको छ भने यो फिल्ममा पूजा शर्मा, कुनसङ बमजन, किरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। देव मगर र अनुप चाहिँ गडालको लगानी रहेको यो फिल्ममा कमला लिम्बू, पञ्चबहादुर तामाङ र आदर्श पौडेल शाह निर्माणको निर्माताको रूपमा छन्। फिल्मको लागि सम्झोक राणाको लागि पटकथामा संवाद रमिन थापा र मगरको कथा र हरिप्रसाद घलेको छायाङ्कन र बन्दे प्रसादको लागि सम्पादन, श्री श्रेष्ठको एक्सन र कविराज गहतराजको लागि कोरियोग्राफी पनि रहेको छ।
कुन पाटो मन पर्यो? बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै आफैले रुन मन लाग्यो, एकदमै आँसु नै आयो, तर धेरै राम्रो मुभी छ, यो जतिको राम्रो, एकदमै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो हजुरहरूलाई? फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो ब्रो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरहरूलाई?